30वटा महत्त्वपूर्ण समसामयिक अति महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तर। भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, गजलकार प्रकट पङ्गेनी शिवको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 4 गते। गजलकार प्रकट पङ्गेनी शिवको निधन विक्रम सम्वत 2081 साल वैशाख 4 गते भएको हो। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 11 गते। प्रश्न नम्बर 3, गोर्खाको नुम्री क्षेत्रलाई अहिंसा र उपत्यका घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 8 गते। प्रश्न नम्बर 4, तनहुँको आब्रु खैरेनी गाउँपालिका र चीनको साओसान सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 12 गते। प्रश्न नम्बर 5, नेपाल र कतारका निजी क्षेत्र सम्मिलित नेपाल कतार वाणिज्य परिषद स्थापना गर्ने सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 12 गते सन् 2024 अप्रिल 24मा। प्रश्न नम्बर 6, पाल्पाको तानसेनमा 3 दिने अन्तर्व्यवस्थापिका भेला कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 13 गतेदेखि 15 गतेसम्म। प्रश्न नम्बर 7, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले थिचोलियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 3 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थिचोलेका। प्रश्न नम्बर 8, चार्टर्ड एकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 6 गतेदेखि 7 गतेसम्म। प्रश्न नम्बर 9 मा रहेको छ, सुन्तलालाई नेपालको राष्ट्रिय फल घोषणा कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल चैत 30 गते। प्रश्न नम्बर 10, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 1 गते। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ दिपेन्द्र सिंह ऐरी। प्रश्न नम्बर 12, चिकित्सा शिक्षा सुधारका निम्ति महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024 को प्रतिवेदन कहिले सार्वजनिक गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल चैत 28 गते। प्रश्न नम्बर 13, वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2024 अनुसार विश्व खुसी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 93औँ स्थान। प्रश्न नम्बर 14, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 को नारा के रहेको छ? यसको सही उत्तर रहेको छ समृद्ध नेपालको आधार सूचना प्रविधि र सञ्चार, मे 2 मा मनाइने 2074 2 महिना 19 मा निर्णय भएको। प्रश्न नम्बर 15, नेपालले संरक्षण कूटनीतिक अन्तर्गत कुन देशलाई पहिलो पटक हात्ती उपहार दिने भएको हो? यसको सही उत्तर रहेको छ कतार। प्रश्न नम्बर 16, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? यसको सही उत्तर रहेको छ सन् 2024 मे 1 देखि। प्रश्न नम्बर 17, नेपालकी प्रथम महिला सचिव चन्द्रकला किरणको निधन कहिले भएको हो? नेपालकी प्रथम महिला सचिव चन्द्रकला किरणको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 20 गते। प्रश्न नम्बर 18, इलाम र बझाङमा उपनिर्वाचन कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल वैशाख 15 गते। प्रश्न number 19, ACC men's premier cup 2024 विजेता राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ युएई, उपविजेता ओमान। प्रश्न नम्बर 20, चालु आर्थिक वर्ष 2080-81 को आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? यसको सही उत्तर रहेको छ 3.87%। प्रश्न नम्बर 21, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ निर्मल पूर्जा। प्रश्न नम्बर 22, एसियाली विकास बैङ्क एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरिएको प्रतिवेदन एसियाली विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको सही उत्तर रहेको छ 3.6%। प्रश्न नम्बर 23, विश्व बैङ्कद्वारा 2080 चैत 20मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशत घटेको छ? यसको सही उत्तर रहेको छ 11%। प्रश्न नम्बर 24, हालै 2080 चैत जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? यसको सही उत्तर रहेको छ पोखरा। प्रश्न नम्बर 25, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ 2081 वैशाख 20 गते। नारा रहेको छ संविधान नेपालको आधार सूचना प्रविधि र सञ्चार रहेको छ। प्रश्न नम्बर 26, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। प्रश्न नम्बर 27, सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 99औँ स्थान। प्रश्न नम्बर 28, एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2023 नोभेम्बर 1 देखि 2 प्रथम सम्मेलन। प्रश्न नम्बर 29, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? यसको सही उत्तर रहेको छ 3.09%। प्रश्न नम्बर 30, सन् 2024मा भारतमा आयोजित एसएमएस फ्रेन्डसिप कप त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ नेपालले जित्यो। अहिलेसम्म हाम्रो च्यानल युएस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनमा क्लिक गरी च्यानल सब्सक्राइब गरेर जोडिदिनु होला। यस्तै खालको महत्त्वपूर्ण भिडियो हेर्नको लागि भिडियोलाई सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।